Hello guys, welcome to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी चाहिँ क्लास 9 को बायोलोजी पोर्सनको क्लासिफिकेसन अफ प्लान्टा एन्ड एनिमलको एनिमेलियाको थर्ड पोर्सन मस्किटो भन्ने पोर्सन चाहिँ पढ्न गइरहेका छौँ है। र अगाडिको भिडियोमा चाहिँ मैले एनिमलिया र प्लान्टाको चाहिँ मजाले डिफाइन गरिदिएको छु। त्यो पार्ट 1 पार्ट 2 को भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ सबै कुराहरू है। अब कुरा गरौँ मस्किटो पोर्सनको है। अब यो मस्किटो त हामी सबैसँग एकदम फ्यामिलियर कुरा हो है। अब यो मस्किटो चाहिँ जेनरली कहाँ पाइन्छ भन्दाखेरि यो अलिकति ह्युमिड टाइपको क्लाइमेट अथवा टेम्परेचरमा चाहिँ भेटिन्छ है। अब यो चाहिँ स्पेसल्ली डार्क प्लेसेसहरूमा बस्छ, जस्तै कि बुसेसहरूमा हैन, अनि त्यो होल्सहरूमा, अनि यो रुखको ट्रङ्क्सहरूमा, यस्तोमा चाहिँ बसिरहेको हुन्छ है। जस्तै कि यो अन्त कहाँ पनि पाइन्छ भन्दाखेरि यो कर्नर्सहरूमा पनि मजाले भेटिन्छ है, बुक केसहरूमा हैन, यो पोखरीहरूको छेउछाउमा हैन, कोठामै पनि पाइन्छ हैन, जहाँ तै पाइन्छ। यो अब एकदम हामीलाई कमन छ यो कुरा है। मस्किटो कहाँ पाइन्छ भन्ने कुरा त अब मैले तपाईँहरूलाई भन्नै पर्दैन है। र यो जेनरली चाहिँ अलिकति हाई अल्टिट्युड्सहरूमा पनि आजकल पाउन थालिएको छ, किनभने due to the global warming यो एकदम टेम्परेचरहरू इन्क्रिज हुँदै गएको भएर चाहिँ यो चाहिँ भेटिन थालिएको छ हाई अल्टिट्युडमा। तर यो खासै भन्नुपर्दा चाहिँ हाई अल्टिट्युडको चाहिँ फेभरेबल टेम्परेचर चाहिँ होइन मस्किटो पाउने, त्यही पनि आजकल चाहिँ ग्लोबल वार्मिङले गर्दाखेरि चाहिँ यो भेटिन्छ त्यहाँ पनि है। र यसको क्लासिफिकेसनको कुरा गरौँ, यो किङडम एनिमेलियाभित्र पर्छ र फाइलम चाहिँ अर्थोपोडाभित्र पर्छ भने यो क्लास इन्सेक्टाभित्र आउने एनिमल हो है। र कमनली चाहिँ यसलाई मस्किटो भनेर चिनिन्छ। यो मस्किटो चाहिँ एकदम हार्मफुल छ मान्छेको लागि। एउटा फर्स्ट भने चाहिँ यसले अलिकति रातलाई पनि एकदम एनोइङ बनाउँछ, दिक्क लगाउँछ है, कराएर अलि एनोइङ बनाउँछ। यसको टोकाइ एकदम पेनफुल र इरिटेटिङ हुन्छ, चिलाउँछ अत्याधिक है। र यसको एकदमै डेन्जरस पार्ट भनेको चाहिँ यो हार्मफुल छ ह्युमन बिङ्सको लागि, किनभने यसले डिफ्रेन्ट डिजिजेसहरू ल्याउँछ like malaria, filaria, yellow fever. र अहिले नेपालको कन्टेक्स्टमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसले डेङ्गु पनि फैलाउन थालेको छ क्या है। डेङ्गु भनेको एकदमै डेन्जरस हो, यसले मान्छेको ज्यान पनि एकदम लिन सक्छ है। अब यो चाहिँ जेनरली चाहिँ अलिकति डिम लाइट जब हुन्छ नि, इभिनिङ फेज हो, त्यतिखेर चाहिँ यो निस्किन थाल्छ इन सर्च अफ फुड है। हामीलाई टोक्छ यसले, र फिमेल मस्किटोले मात्र यसलाई टोक्ने हो फेरि हामीलाई, अथवा यसलाई भन्नुको मतलब हामीलाई ह्युमन बिङ्सलाई अथवा कुनै पनि एनिमल्सहरूलाई चाहिँ टोक्ने चाहिँ यो फिमेल मस्किटोले मात्रै काम गर्छ। यसले रगत चुस्छ है, यो हामी सबैलाई थाहा भएको कुरो हो है। अब मेल मस्किटोले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ जुसहरू लिन्छ, कहाँबाट भन्दाखेरि प्लान्टहरूबाट है। यसले एनिमललाई चाहिँ त्यति असर गर्दैन है, टोक्दैन यसको मतलब। अब मस्किटो चाहिँ दुई प्रकारको चाहिँ मेनली चाहिँ हाम्रो नेपालमा पाइन्छ। एउटा रहेको छ, एउटाको नाम रहेको छ के हो, स्युलिक्स टार्सलाइस भनेर यसलाई नाम दिएको छ भने अर्को चाहिँ यसलाई एनोफेलस फ्रीबर्नी भनेर नाम दिएको छ। यो चाहिँ जेनरली चाहिँ नेपालमा पाइने मस्किटोको नाम हो। र यसको हामी अब स्ट्रक्चरको कुरा गरौँ है। फिगर चाहिँ मैले यसको बनाउन सकिनँ, तपाईँहरू यसको बुकबाट हेर्नुहोस् है। अब यसको स्ट्रक्चरको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको बडी स्ट्रक्चर चाहिँ एकदम सफ्ट छ, स्मल छ, सानो छ र स्केलले चाहिँ कभर्ड छ है। र यसको बडी चाहिँ तीन भागमा डिभाइड गरिएको छ, हेड, थोराक्स र abdomen. Head, thorax and abdomen, तिनटामा चाहिँ यसको बडी डिस्टिङ्ग्विस गरिएको छ। हेडको कुरा गरौँ सबैभन्दा पहिला। टाउको त अब उसै त त्यो लामखुट्टे हो भने यत्रो सानो चिज, अब यसको टाउको त अब कति सानो हुने भयो, सानो भयो है। भनेको head of the mosquito is very small र अलमोस्ट स्पेरिकल छ।
है, जुन चाहिँ के छ भन्दाखेरि connected to thorax by means of short and narrow segment है। अब यसको हेडमा चाहिँ के हुन्छ भन्दाखेरि पेयर अफ कम्पाउन्ड आइज छ, head bears of pair of compound eyes होइन, र पेयर अफ एन्टिना छ होइन, र माउथ पार्ट पनि छ जसलाई चाहिँ हामी पाल्पस भन्छ। पाल्पस एन्ड the दुईटा नाम छ, प्रोबास्किस भनेर चाहिँ नाम दिएको छ, सिआइएस, प्रोबास्किस है। अब यसको आँखा कस्तो छ भन्दाखेरि आँखा चाहिँ किडनीको सेपको छ, जसको चाहिँ very big in portion to the head है। के भयो अरे भन्नु खोजेको अर्थ के भन्दाखेरि big in portion to the head है, के अरे हेडको पोर्सनभन्दा पनि ठुलो छ है। र यसको एन्टिना चाहिँ केले बनेको छ भन्दाखेरि 13 सेगमेन्ट्सले बनेको छ with whorls of hairs, WH whorls of hair है। अर्को सेकेन्ड सेगमेन्ट छ एन्टिना, जहाँ चाहिँ के छ भन्दाखेरि हियरिङ अर्ग्यानिजमहरू छ, जसलाई चाहिँ हामी जोन्स्टोन्स अर्ग्यान भनेर नाम दिएको छ यसको है। र मेल मस्किटोको चाहिँ के छ भन्दाखेरि लङ हेयर छ अरे क्या, वेयरएज फिमेलको चाहिँ एकदम सर्ट हेयर्सहरू हुन्छ एन्टिनामा चाहिँ है। एन्टिनाको कुरा गरिरहेको छु है मैले। मेल मस्किटोको चाहिँ लामो हेयर छ, फिमेल मस्किटो चाहिँ सर्ट हेयर छ इन एन्टिना। अब माउथ पार्ट चाहिँ फिमेल मस्किटोको के छ भन्दाखेरि highly specialized for parsing, sucking and those of males are only for sucking. मेलको काम त चुस्ने मात्र हो, कसलाई? प्लान्टहरूलाई। फिमेलले के कोले कसलाई टोक्छ? एनिमलहरूलाई टोक्छ अथवा म्यानहरूलाई टोक्छ है। अब अर्को कुरा गरौँ थोर्याक्सको, second body part of mosquito. थोर्याक्समा पनि तिनवटा पार्ट हुन्छ। थोर्याक्सको अप्पर है, त्यसलाई के भन्छ? मेसोथोर्याक्स भनिन्छ, त्यसलाई मिडल भनिन्छ, र अर्को मेटाथोर्याक्स र लोवर। प्रोथोर्याक्सलाई अप्पर भनियो, मिडल थोर्याक्सलाई मेसोथोर्याक्स भनियो र लोवरलाई चाहिँ मेटाथोर्याक्स भनेर तिनवटा डिभिजन दिएको छ। अब थोर्याक्समा चाहिँ के हुन्छ भन्दाखेरि 3 pairs of jointed legs हुन्छ भने अर्को चाहिँ सिङ्गल पेयर अफ विङ्स हुन्छ। के भन्यो? 3 पेयर्सको लेग्स र सिङ्गल पेयरको विङ्स हुन्छ। The wings are larger in the female than in the male. फिमेलको wings चाहिँ अलिकति ठुलो छ मेलको भन्दा है। र जब मस्किटो फ्लाइ हुन्छ बजिङ साउन्ड चाहिँ आउँछ, एउटा भाइब्रेसनहरू चाहिँ विङ्सबाट चाहिँ आएको हो। त्यो कराएको हामीले सुन्यौँ भने चाहिँ त्यो विङ्स पार्टबाट आएको रहेछ भनेर बुझ्नु पर्यो। त्यसको साउन्ड चाहिँ मुखबाट आएको होइन रहेछ, विङ्सको भाइब्रेसनबाट आएको रहेछ। अब थर्ड पार्ट रह्यो abdomen, third body part abdomen है। अब यो एब्डोमेन चाहिँ मस्किटोको 9 सेगमेन्ट्सले चाहिँ बनेको हुन्छ। The abdomen प्रोसेसमा के हुन्छ, एउटा एनल ओपनिङ हुन्छ भने अर्को जेनाइटल ओपनिङ हुन्छ। अब अर्को 9th सेगमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि मेल मस्किटोमा चाहिँ बेल्स हुन्छ अथवा एनल स्टाइल हुन्छ, जसले चाहिँ के काम गर्छ भन्दाखेरि कपुलेसनमा चाहिँ मद्दत गर्छ मेल मस्किटोको लागि है। र एक्जाममा आउने पोइन्ट अफ भ्यूले कुरा गर्नु पर्दाखेरि चाहिँ difference between male and female mosquito चाहिँ जेनरली सोध्छ है। यो चाहिँ म तपाईँहरूलाई लेखिदिन्छु है त। ल हेर्नुहोस्, यसको डिफ्रेन्स बिट्विन चाहिँ यो रहेको छ है। सरी, यो अलिकति स्क्रोल गरिदिउँ। मेल मस्किटो चाहिँ के हुन्छ, feed on the sap of the plant भने फिमेल मस्किटो चाहिँ बाइट र सक गर्छ ब्लडलाई है। एन्टिना अलिकति लामो हुने भयो अथवा एन्टिना विथ लङ हेयर छ मेलमा भने फिमेलमा चाहिँ सर्ट हेयर छ। र माउथ पार्ट चाहिँ के हुन्छ, एडप्टेड फर सकिङ हो मेलको भने फिमेल मस्किटो चाहिँ सकिङ र बाइटिङ दुइटै हो, चुस्ने र टोक्ने। एब्डोमन चाहिँ स्मलर भयो मेल पार्टमा भने फिमेल पार्टमा चाहिँ लार्जर हुने भयो एब्डोमेन है। अब हामी कुरा गरौँ life cycle of mosquitoes. Life cycle of mosquitoes. अब मस्किटोको लाइफ साइकल चाहिँ 4 फेजमा डिभाइड गरिएको छ। एगमा, सरी इजिजी, एगमा होइन, अर्को चाहिँ छ लार्भा स्टेज, अर्को छ प्युपा स्टेज र अर्को छ एडल्ट स्टेज। र यसको फिगर चाहिँ प्लिज बुकबाट हेरिदिनु होला है। एग भनेको को स्टेजमा चाहिँ कस्तो हुन्छ भन्दा मस्किटोले चाहिँ के गर्छ भन्दा कपुलेट गर्छ इभिनिङमा, ड्युरिङ फ्लाइट भनौँ न है। Mosquito copulates in the evening during the flights. After copulation female mosquitoes lay their eggs in the stagnant water of ponds and ditches. Stagnant water भनेको कस्तो भन्दाखेरि जमेको पानी है। त्यो फिमेलले चाहिँ के गर्छ भन्दाखेरि 40 देखि 100वटा एग चाहिँ एकचोटिमा पार्छ हेर्नु होइन। The egg of Anopheles are laid separately and they lie horizontally on the surface of water है, यस्तो छ। अनिखेरि a Culex lay 200 to 300 egg at a time है। 200 देखि 300वटा चाहिँ क्युलेक्सले चाहिँ अन्डा पार्ने रहेछ एकचोटिमा है। अब त्यसपछि आउँछ लार्भा स्टेजको कुरा आउँछ। त्यो के हुन्छ भन्दाखेरि egg are hatched into the larva within 2 to 3 days under the suitable condition है। त्यो भएर चाहिँ हामीले के गर्नुपर्छ, यो डिच्ड वाटरमा तपाईँको यसले अन्डा पार्ने भएको भएर चाहिँ हामीले घर वरिपरि चाहिँ पानी जम्ने ठाउँ चाहिँ राख्नु हुँदैन। त्यही भएर यसलाई पानी जम्ने ठाउँमा चाहिँ माटो साटो केले हुन्छ अथवा खाल्डो पुर्ने गर्ने कामहरू चाहिँ हामीले गर्नुपर्छ है। मस्किटो त आउन दिनु भएन नि त, हार्मफुल छ है। अब लार्भा स्टेजको कुरा गरौँ। The eggs are hatched into the larva within 2 to 3 days under the suitable condition. These are transparent and they emerge from lower end of the each eggs है। अब यिनीहरूलाई के भनिन्छ भन्दाखेरि रिङ्गल्स पनि भनिन्छ, डब्लु रिङ्गल्स क्या, रिङ्गल्स किन भन्दाखेरि they are capillary like movements, क्यापिटलरीको जस्तो मुभमेन्ट त्यसको चाहिँ देखा पर्छ क्या। लार्भा चाहिँ के हुन्छ भन्दा डिभाइड हुन्छ हेड, थोराक्स र एब्डोमेनमा। हेडमा के हुन्छ भन्दाखेरि पेयर अफ कम्पाउन्ड आइज र माउथ पार्ट हुन्छ भन्दाखेरि फ्रन्ट पार्ट अफ the माउथमा के हुन्छ भन्दाखेरि larva possessing feeding brushes with the help of which के हुने भयो, फिडिङ आउने बित्तिकै खानेकुरा चाहिँ मुखमा जाने भयो भन्नु खोजेको हो क्या। Food reaches the mouth. अब थोराक्सको के हुन्छ, बोर्ड चाहिँ अनसेगमेन्ट हुन्छ र नो एपेन्डेजेसहरू हुन्छ, हुँदैन appendage. On the lateral side 3 pairs of tuft of hairs are present. यसरी चाहिँ डिफ्रेन्ट फेजमा चाहिँ लार्भाको डेभलपमेन्ट हुँदै गएको हुन्छ। अर्को कुरा गरौँ प्युपाको। प्युपा भनेको चाहिँ कमनली चाहिँ यसलाई ट्युमलर भनेर चाहिँ जानिन्छ है, कमनली नोन चाहिँ यसलाई ट्युमलर भनिन्छ। अब बडी अफ प्युमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कमा सेप्डमा हुन्छ भने यसलाई चाहिँ डिभाइड गर्न सकिन्छ दुई पार्ट्समा। एउटा भनेको एन्टेरियर सोलन पार्ट हो जसलाई चाहिँ सेम्प्यान्थ्रोरक्स भनेर चाहिँ नाम दिएको हुन्छ भने अर्को हुन्छ चाहिँ posterior elongated hook like is abdomen हुन्छ। र अर्को चाहिँ प्युबा चाहिँ इन्क्लोज्ड हुन्छ transparent membrane called a puparium भनेर चाहिँ नाम भनिएको छ। यो प्युपा चाहिँ मस्किटोको एकदम एक्टिभ र कम्पेरिजन त अरू इन्सेक्ट भन्दा चाहिँ एकदम एक्टिभ स्टेजको चाहिँ मस्किटो रहेको छ। It always swims within the help of paddles है, हलचल गर्ने काम गर्छ प्याडल्सको थ्रुबाट है। यसरी चाहिँ प्युपाको पनि एउटा स्टेज कम्प्लिट हुन्छ। अर्को कुरा गरौँ एडल्ट मस्किटोको फेजको कुरा गरौँ। अब प्युपा स्टेज चाहिँ एकदम सर्ट ड्युरेसनको भएर चाहिँ यसको कम्प्लिसन जब मेटाफोरिजम हुन्छ नि एउटा हो, प्युपा चाहिँ के हुन्छ भन्दाखेरि एउटा बडी स्टेजको चाहिँ डेभलपमेन्ट भइरहेको हुन्छ है। र यो प्युपा चाहिँ के हुन्छ भन्दाखेरि अर्गेनहरू चाहिँ एकदम फास्ट डेभलप हुने काम चाहिँ प्युपामा भइसक्छ। यो एकदम सर्ट पनि छ र क्विकेस्ट पनि छ है। अब एडल्टमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा इम्यागो भन्ने चिज चाहिँ फर्म भएको हुन्छ है। इम्यागोले के गर्छ भन्दाखेरि यो स्टेजको चाहिँ कम्प्लिट फर्मेसन चाहिँ दिने गर्छ क्या। यङ स्टेजको फर्मेसन चाहिँ कम्प्लिट दिने काम गर्छ क्या। र मैले अघि भनेको जस्तै यसको भाइब्रेसन चाहिँ विङ्सबाट आउँछ, माउथबाट चाहिँ आउने होइन है। जब यो फ्लाइ गर्छ त्यो फ्लाइ गर्दाखेरि चाहिँ यसको भाइब्रेसन आएको हुन्छ है। अब यसको लाइफ साइकल कतिखेर कम्प्लिट हुने भयो भन्दाखेरि एडल्ट स्टेजमा पनि 10 देखि अलि अलि बढी सेभरल डेजहरूसँग पनि यसको कम्प्लिट एडल्ट स्टेज सकिन पनि टाइम लाग्छ है। कसरी टाइम लाग्छ भन्दाखेरि यो एडल्ट मस्किटोमा पनि मोल्टिङ होइन, हिस्टोजिन्स र मेटाफोरिजम भन्ने त्यो तिनवटा पिरियड चलेको हुन्छ। मोल्टिङ भनेको के हो भन्दाखेरि the periodic shedding of the outer layer of the skin of the larva of the insects to grow further growth is called molting. बुझ्नुभयो है? यसको डिफिनेसन चाहिँ तपाईँले बुकबाट हेर्नु होला है। र एक्जाम पोइन्टको अफ भ्यूले भन्नुपर्दाखेरि चाहिँ यो मस्किटो पोर्सनमा चाहिँ यो क्युलेक्स र एनोफिलेस अफ मस्किटोको चाहिँ डिफ्रेन्स बिट्विन चाहिँ सोध्छ है। एग स्टेजमा, लार्भा स्टेजमा, प्युपा स्टेजमा र एडल्ट स्टेजमा यो यसको डिफ्रेन्स बिट्विनहरू चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ। बुक्सहरूबाट त्यो चिज पढ्नु होला है। यो एक्जाम पोइन्ट अफबाट भ्यूबाट चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। डिसएडभान्टेजको त मैले अघि नै कुरा गरिसकेँ, त्यही पनि म डिसएडभान्टेज यसको बारेमा फेरि कुरा गर्न गइरहेको छु है। Disadvantage of mosquito. अब डिसएडभान्टेज के हो भन्दाखेरि यसले एकदम हार्मफुल डिजिजेसहरू चाहिँ कज गर्छ क्या ह्युमन्सलाई, जस्तै कि मलेरिया के अरे मलेरिया है, ए मलेरिया होइन, ए अर्को भनेको चाहिँ डेङ्गु। अहिले त एकदम नेपालमा एकदम डेङ्गुले एकदम महामारी पनि लिएर आएको छ अहिलेको टाइममा है। र किन मलेरिया अलिक डेन्जर छ भन्दाखेरि यसले चाहिँ डेथ कज गर्छ क्या। मलेरियाहरूको चाहिँ अलिकति टाइम लगाएर यसको केयर गर्न सकिन्छ, तर डेङ्गुको चाहिँ एकदम सर्ट टाइममा यसको सेकेन्ड स्टेज थर्ड स्टेजमा गयो भने मान्छे चाहिँ डेथको चाहिँ चान्सेस छ क्या। अब म कुरा गर्छु डिजिजेस, मस्किटो टाइप र कज्ड बाई है। मलेरियाको डिजिजेसको कुरा गर्नुपर्दा मस्किटो टाइप चाहिँ एनोफेलियस भन्ने मस्किटो टाइपले टोक्दाखेरि चाहिँ मलेरिया रोग लाग्छ। कज के हो? प्लाज्मोडियम भिभ्याक्स भन्ने चाहिँ यसको कज हो। अर्को कुरा छ डेङ्गु। डेङ्गु कस्तो खालको मस्किटोको स्पेसिसहरूमा हुन्छ भन्दाखेरि क्युलेक्स स्पेसिस र एभिडियस स्पेसिस। म यसको नाम लेखिहाल्छु। एउटा रहेको छ, एकैछिन, सरी गाइज लेखेन है, एकैछिन है, पेनले लेखेन, मैले यहीँ लेखिदिएँ, सरी। अब लेख्छ क्युलेक्स स्पेसिस एन्ड एडिस स्पेसिसले चाहिँ टोक्दाखेरि चाहिँ हाम्रो डेङ्गु रोग लाग्ने भयो। यो खालको पनि अब मस्किटोजहरू चाहिँ नेपालमा अथवा इभन काठमाडौँ भ्यालीको कुरा गर्ने हो भने यहाँ पनि आउन थालिसक्यो। र यो एउटा चाहिँ कज बाई भाइरस हो। अर्को भनेको येल्लो फिभर, एडिस स्पेसिसले टोक्दाखेरि चाहिँ यो मस्किटोले टोक्दाखेरि चाहिँ यो रोग लाग्छ र यो पनि कज भाइरसकै कज हो है। अर्को भनेको जिका फिभर भनिन्छ। यसको मस्किटो टाइप रहेको छ एडिस एजिप्ट। यस्तो खालको मस्किटोले टोक्यो भने चाहिँ जिका फिभरहरू हुन्छ र यसको कज चाहिँ जिका भाइरस भनेर चाहिँ नाम दिएको छ है। र अब कुरा गरौँ कन्ट्रोल मेजर अफ मस्किटो। अब के गरी अब यसलाई मस्किटोलाई चाहिँ भगाउन सकिन्छ? अब अर्को एउटा भनेको त सबसे राम्रो उपाय भनेको चाहिँ हामीले झुलहरू प्रयोग गर्ने होइन। अब झुलहरू मिल्दैन भने अब मस्किटोज कोइल बाल्ने, यस्तो यस्तो त छँदैछ, केमिकल मेथड भन्छौँ है, जसले अब त्योभन्दा पनि राम्रो चाहिँ यिनीहरूलाई ग्रो हुन नदिने, जस्तै कि खाल्डोहरू छ भने पुरिदिने होइन, अघि नै मैले भनेको जस्तै होइन। अब एडल्ट मस्किटोहरूलाई मारिदिने होइन। धेरै टाइपको हाम्रो केमिकलहरू पाउँछौँ हामीले मार्केटमा, त्यस्तोहरू हालिदिएर यसलाई मार्न सक्छौँ। अर्को भनेको पर्सनल प्रोटेक्सनभित्र पर्छ, जस्तै कि एन्टी मस्किटो क्रिमहरू होइन, अब एन्टी मस्किटो म्याट्सहरू होइन, जस्तै कि मस्टार्ड ओइलहरू पनि लगाउनु पर्छ। त्यसले गर्दाखेरि चाहिँ टोक्न इजिली सक्दैन, चिप्लिन्छ त्यो है छालाबाट। हो, यिनीहरू चाहिँ हाम्रो मस्किटोको चाहिँ प्रिभेन्सन र कन्ट्रोल मेकानिजमहरू पर्दछ। र आजको लागि चाहिँ यो भिडियो यति नै। र फर्दर कुनै क्युरिज रहेको छ भने चाहिँ प्लिज कल अस, तल डिस्क्रिप्सनमा नम्बर दिएको छ, कमेन्ट अस, Email us र कुनै पर्टिकुलर भिडियो चाहिएको छ भने भन्नुहोला है। हस् त, धन्यवाद आजको लागि। We will see you in next video.